हेलो साथीहरू, नेपाली सेयर न्युज च्यानलमा चाहिँ तपाईहरुलाई स्वागत छ। आज चाहिँ नेप्सेमा धेरै दिनपछि एकदमै राम्रो खालको राइज हैन, एकदम त्यो एग्रेसिभ खालको राइज पनि हैन, बिस्तारै करेक्सन आउँदै एकदमै राम्रो तरिकाले शान्त तरिकाले चाहिँ मार्केट चाहिँ बढेको छ। एकदमै राम्रो खालको राइज आएको छ। मार्केट चाहिँ आज हाम्रो नेप्से इन्डेक्स चाहिँ 56.73 अङ्कले बढेको छ। र तपाईहरुलाई आजको यो भिडियोमा चाहिँ यो आजको जुन राइज छ यो राइज चाहिँ एकदमै राम्रो खालको छ। जुन अघिल्लो अघिल्लो दिनहरूमा चाहिँ एक दिन मार्केट भ्वात्त बढ्ने त्यसपछि भोलिपल्टबाट सेलिङ प्रेसर आउने जुन खालको सिनारियो देखिएको थियो त्यो चाहिँ रिपिट नहुन सक्ने प्रोबेबिलिटी चाहिँ धेरै देखिरहेको छु मैले आज मार्केटलाई टेक्निकल्ली हेर्दाखेरि। त्यो प्रोबेबिलिटी चाहिँ किन धेरै छ त हैन? मार्केटले चाहिँ अब हामीले पहिलेदेखि हेर्ने हो भनेदेखि यसरी हेरौँ, बिचबिचमा एउटा ग्रिन क्यान्डल बनाएको छ, मार्केट भ्वात्त बढेको छ यो 6 डिसेम्बरको दिनमा, त्यसपछि यो हाम्रो 14 डिसेम्बरको दिनमा हैन मार्केट भ्वात्त भ्वात्त बढेको छ, तर मार्केट सस्टेन चाहिँ भएको छैन, भोलिपल्ट नै रेड क्यान्डल बनाएको छ। त्यस्तो खालको चाहिँ योपालि चाहिँ नहुन सक्ने प्रोबेबिलिटी किन हुन्छ त, जुन चाहिँ मैले टेक्निकल्ली देखिरहेको छु त्यो कुराको बारेमा चाहिँ म तपाईँहरूलाई आजको यो भिडियोमा एक्सप्लेन गर्नेछु है त। र नेप्से इन्डेक्स यसरी 56 अङ्कले बढ्दाखेरि सबै सेक्टर नै पोजिटिभ देखिएको छ, सबै सेक्टर नै ग्रिन देखिएको छ, सबै सेक्टरमा राम्रै खालको इन्क्रिमेन्ट चाहिँ आएको छ है त। र त्यसपछि आज हामी सुरुमा कुरा गरौँ म्याग्डीबाट है, पोजिटिभ कुराबाटै कुरा स्टार्ट गरौँ। म्याग्डीमा चाहिँ यहाँनिर बाई सिग्नल म्याग्डीले जेनेरेट गर्न लागेको जस्तो देखिएको छ। म्याग्डीको यो नेगेटिभ एरियामा हिस्टोग्राम लाइनहरू चाहिँ एकदमै सानो सानो भइरहेको छ। हामीले तपाईँहरूलाई अस्तिदेखि जानकारी गराएको कुरो हो यो। म्याग्डीमा चाहिँ अब यहाँनिर एउटा पोजिटिभ क्रसओभर हुन सक्ने प्रोबेबिलिटी चाहिँ हामीले देखिरहेका छौँ है त। नेगेटिभ एरियामा हिस्टोग्राम लाइनहरू एकदमै सानो हुँदै गइरहेको छ। त्यसपछि आरएसआईबाट हेर्छौँ भने आरएसआई चाहिँ यो अलिकति ओभरसोल्ड जोनमा पुगेको थियो, ओभरसोल्ड जोनबाट चाहिँ बाउन्स ब्याक गरेको छ। त्यसपछि फेरि यहाँनिर 30को आसपासमा आएको थियो, 30को आसपासको एराउन्डबाट बाउन्स ब्याक गरेको छ। भनेपछि यो आरएसआई चाहिँ 45को लेभलतिरसम्म पुग्ने बेलामा चाहिँ यदि यो म्याग्डीले पनि बाई सिग्नल दिन्छ भनेदेखि चाहिँ मार्केटमा हामी त्यसपछि पोजिटिभ हुन सक्छौँ है त। र त्यसपछि हामी बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने पनि यहाँनिर यो बटम कन्फर्म त भइसकेको छैन। अर्को बटम, एउटा बटम हाम्रो 2260मा बनाएको थियो, त्यसपछिको अब 2348मा अर्को बटम बनाएको हो कि होइन भन्ने कन्फर्म अहिले भइसकेको छैन। तर 2348मा यदि बटम बनाउँछ भनेदेखि हामीले बोलिन्जर ब्यान्डबाट हेर्छौँ भनेदेखि अरूमा चाहिँ डबल बटम कस्तो हुन्छ भन्दाखेरि चाहिँ यस्तो डब्लु सेपको हुन्छ होइन, बटम चाहिँ एउटै लेभलमा हुन्छ अरू यो हाम्रो नर्मल चार्टमा हेर्दाखेरि चाहिँ। तर बोलिन्जर ब्यान्डको डबल बटम चाहिँ हामीले कस्तो भन्छौँ त भन्दाखेरि एउटा पोइन्टले चाहिँ बोलिन्जर ब्यान्डको लोवर ब्यान्डलाई छुने, त्यसपछि अर्को पोइन्टमा चाहिँ बोलिन्जर ब्यान्डको लोवर ब्यान्डभन्दा अलिकति माथि नैबाट मार्केट फर्किन्छ भनेदेखि बोलिन्जर ब्यान्डको चाहिँ यो डबल बटम चाहिँ हामी त्यसलाई भन्छौँ। र बोलिन्जर ब्यान्डमा चाहिँ डबल बटमको फर्मेसन हुन लागेको हो कि भन्ने कुरो जस्तो कुरा पनि हामीले देखिरहेका छौँ, अब्जर्भ गरिरहेका छौँ। र यदि डबल बटम फर्मेसन हुन्छ भनेदेखि मार्केटलाई चाहिँ यो डबल बटमले चाहिँ माथि पुस गर्न हेल्प गर्छ है त। त्यसपछि हामीले यहाँनिर आवरली क्यान्डलमा हेर्छौँ भनेदेखि आवरली क्यान्डलमा चाहिँ inverted head and shoulder pattern चाहिँ बनिरहेको छ, अहिले कम्प्लिट भइसकेको छैन। इन्भर्टेड हेड एन्ड सोल्डर बनेको छ, यो लेफ्ट सोल्डर, यो हेड पोर्सन, यो चाहिँ राइट सोल्डर। र इन्भर्टेड हेड एन्ड सोल्डरको जुन यो नेक रिजन छ यो रिजनलाई चाहिँ यदि मार्केटले ब्रेकआउट गर्छ भनेदेखि चाहिँ त्यसपछि चाहिँ मार्केटको एउटा राम्रो खालको टार्गेट हुन्छ, तपाईँहरूलाई थाहा छँदैछ होला। इन्भर्टेड हेड एन्ड सोल्डरलाई चाहिँ यदि मार्केटले ब्रेकआउट गर्छ भनेदेखि इन्भर्टेड हेड एन्ड सोल्डर पछि चाहिँ मार्केटमा एउटा राम्रो र्याली चाहिँ एक्सपेक्ट गर्न सकिन्छ, हामीले inverted head and shoulder chart प्याटर्नलाई study गर्छौँ भनेदेखि है त। भनेपछि अब भोलिको दिनमा यदि मार्केट बढ्छ भनेदेखि, भोलिको दिनमा मार्केट बढ्छ भनेदेखि यो इन्भर्टेड हेड एन्ड सोल्डरको यो नेक रिजनलाई चाहिँ ब्रेकआउट गर्ने प्रोबेबिलिटी म्याक्सिमम हुन्छ होइन। यदि यसलाई ब्रेकआउट गर्छ भनेदेखि त्यसपछि मार्केटमा चाहिँ हामी पोजिटिभ हुन सक्छौँ, मार्केटले एउटा राम्रै र्याली लिन लागेको भनेर हामीले एउटा एक्सपेक्टेसन राख्न सक्छौँ है त। अनि त्यसपछि हामी आवरली बेसिसमै लगाउँदाखेरि हेरौँ, हाम्रो डेली बेसिसमा चाहिँ अहिलेसम्म अब यो लो कन्फर्म भइसकेको छैन, आवरली बेसिसमा नि लो त कन्फर्म भइसकेको छैन। तर यहाँनिर एउटा के देखिएको छ भनेदेखि यदि यही पोइन्टमा कन्फर्मेसन यो 2348बाट नै मार्केट जुन फर्किएको छ, यदि यहीँबाट माथि फर्केर 38%, यो स्विङको 38% यदि यहाँ मार्केट बढ्छ भनेदेखि चाहिँ हामीले एउटा के देख्न सक्छौँ त भन्दाखेरि एउटा लो हाम्रो यहाँनिर लो पोइन्ट 2260को लेभलमा बनायो, अर्को लो पोइन्ट यो 2348को लेभलमा बनायो भनेपछि आवरली बेसिसमा चाहिँ मार्केटले हायर लो फर्मेसन गराउन लागेको भनेर हामीले बुझ्न सक्छौँ। र मार्केट बढ्ने बेलामा जहिले पनि यस्तै तरिकाले बढ्छ, मार्केट यसरी घट्दो मार्केटमा लगातार लोवर लोहरू बनाइरहेको छ, यो लो भन्दा यो लो तल, यो लो पोइन्ट भन्दा यो लो पोइन्ट तल, यो लो पोइन्ट भन्दा यो लो पोइन्ट तल। र मार्केट बढ्ने बेलामा चाहिँ के हुन्छ त भन्दाखेरि एउटा पोइन्टसम्म मार्केट बाउन्स लिन्छ, त्यसपछि फेरि सानो करेक्सन आउँछ, त्यसपछि सानो करेक्सन आएर अगाडिको लो पोइन्ट भन्दा त्यसपछिको लो पोइन्ट चाहिँ अलिकति माथि नै बनाएर हायर लो बनाएर यदि मार्केट फर्किन्छ भनेदेखि त्यो मार्केट चाहिँ स्टेबल हुनसक्छ होइन। पहिला पहिला हाम्रो अस्ति नै यो 2280तिर मार्केट यो 2260सम्म मार्केट आएर बाउन्स लिँदाखेरि मार्केट चाहिँ लोवर लो नै बनाएर बाउन्स लिगेको थियो होइन, हायर लो बनाएको थिएन। हाम्रो त्योभन्दा अगाडिको लो भनेको 2440 थियो, 2440 भन्दा तल 2260मा लो बनाएर मार्केट फर्किएको थियो। तर अब चाहिँ के देखिएको छ त मार्केट फर्किन लाग्दाखेरि चाहिँ मार्केट चाहिँ एउटा हायर लो बनाएर होइन 2260 भन्दा अर्को लो चाहिँ यो 2348को लेभलमा अर्को लो बनाएर मार्केट फर्किन लागेको जस्तो देखिएको छ। भनेपछि डेली बेसिसमा नबनाइसके पनि आवरली बेसिसमा एटलिस्ट यहाँनिर हायर लोको फर्मेसन बनाउन लागेको हामीले देख्न सक्छौँ। त्यही भएर चाहिँ यसबाट पनि हामी मार्केटमा पोजिटिभ हुन सक्छौँ। र हिजो अस्ति नैतिरको जस्तो 6 तारिकको जस्तो अस्ति नेप्सेले सर्किट हानेको दिनमा जस्तो त्यो खालको राइज होइन यो चाहिँ अलिक त्यो खालको करेक्टिभ राइज होइन, यो चाहिँ अलिकति राम्रै खालको राइज हो भन्ने कुरामा चाहिँ हामीले यो हायर लो फर्मेसन बनाएर मार्केट अप जान लागेको देखेर पनि त्यो कुराबाट पनि एउटा आकलन गर्न सक्छौँ। अनि त्यसपछि हामी भोल्युम एनालाइसिस गर्छौँ भनेदेखि आज भोल्युम कम्पेरिटिभली कम नै आएको छ होइन, हिजोको बराबरकै भोल्युम आएको छ, हिजो जस्तो भोल्युम थियो आजको भोल्युम नै त्यस्तै छ। तर हामीले 5 मिनटको क्यान्डलहरूमा यदि हेर्छौँ भनेदेखि चाहिँ हेर्नु हामीले यहाँनिर मार्केट बढ्दाखेरि भोल्युमको बारहरू एकदमै ठुल्ठुलो राम्रो खालको बनेको छ होइन। यो भोल्युमको बार हेर्नुहोस् त कति राम्रो बनेको छ। मार्केट चाहिँ इन्डेक्स चाहिँ हाम्रो अलिकति उ गरेर हेरौँ, इन्डेक्स चाहिँ हाम्रो कतिबाट कति पुगेको थियो भने 2385बाट त्यसपछि यो 2400 एकैचोटि एकछिनमा 5 मिनटभित्रमा चाहिँ 15 अङ्कले इन्डेक्स बढेको बेलामा चाहिँ भोल्युमको बार तपाईँहरूले हेर्नुहोस् त कति ठुलो आएको छ, एकदम भोल्युमसहित इन्डेक्स बढेको छ भनेदेखि 5 मिनटको क्यान्डलहरू हामीले हेर्दा पनि यो राइज चाहिँ राम्रो खालको राइज हो भनेर हामीले बुझ्न सक्छौँ। नभए त अगाडि अगाडिको केसमा चाहिँ पहिला पहिला चाहिँ मार्केट बढेको हुन्थ्यो, भोल्युममा त्यति राइज देखिँदैन थियो। 5 मिनटमा चाहिँ क्यान्डल ग्रिन बन्दाखेरि, 5 मिनटको क्यान्डल ग्रिन बन्दाखेरि भोल्युमको बार त्यति ग्रिन देखिँदैन थियौँ हामीले होइन। तर योपालि चाहिँ यो मार्केट बढ्दाखेरि भोल्युमको बार पनि ठुल्ठुलो देखेका छौँ होइन हामीले। यति बेला त यो त एकदमै एग्रेसिभ खालको ठुलो बनेको छ। त्यसपछि यो भोल्युमको बार पनि हेर्नु ठुलो छ, यिनीहरू भोल्युमको बारहरू पनि ठुलो छ। मार्केट मेजर अङ्कले होइन एकैचोटि 10 अङ्कले 8 अङ्कले एकछिनमै बढेको बेलामा चाहिँ भोल्युमको बारहरू पनि राम्रो आएको छ। मार्केट चाहिँ एकदम राम्रो ठुलो कित्ता बाइङ सहित चाहिँ मार्केट अप भएको छ, सानो कित्ताले अप भएको छैन, बिचबिचमा मार्केट अप भएको बेलामा। अनि आजको भोल्युम जुन अलिकति कम आएको 2 पोइन्ट समथिङ बिलियन मात्र आएको छ। मार्केट बिस्तारै मार्केट बढ्न थालेको पहिलो दिनै भोल्युम आउँदैन, तपाईँहरूले पास्ट हिस्ट्री पनि चेक गर्नु, मार्केट बढ्न थाल्छ एटलिस्ट 2 दिन ग्रिन हुन्छ भनेदेखि मार्केटमा नेप्सेमा राम्रो खालको भोल्युम आउँछ। किन भन्दाखेरि मान्छेहरूमा अहिले सेन्टिमेन्ट बिग्रिएको छ, एक दिन बढ्ने त्यसपछि भोलिपल्ट रेड हुने त्यो खालको तपाईँले 6 तारिकको दिनमा पनि देख्नुभयो, अस्ति नेप्सेले सर्किट हानेको दिनमा पनि देख्नुभयो। तर 2 दिनसम्म चाहिँ यदि मार्केट ग्रिन हुन्छ भनेदेखि मान्छेहरूको सेन्टिमेन्ट आफै पोजिटिभ हुन्छ होइन। अब न्युजहरू पनि पोजिटिभ पोजिटिभ खालको आइरहेको छ, तपाईँहरूले देखिहाल्नु भएको होला, न्युजहरू पनि पोजिटिभ खालको आएको छ। अनि त्यही भएर चाहिँ 2 दिनसम्म क्यान्डल ग्रिन भयो भनेदेखि चाहिँ अस्ति नैतिरको जस्तो बुल ट्र्याप होइन रहेछ यो भन्ने मान्छेमा कन्सेप्ट पर्छ। त्यसपछि मान्छेमा रिटेलरहरूमा automatically fear of missing out हुन्छ र भोल्युम चाहिँ आफै आफ त्यसपछि बढी आउन थाल्छ होइन। मार्केट बढ्न थाल्छ भनेदेखि मार्केटबाट पैसा झिकेर बसेका मान्छेहरू पनि मार्केटमा इन्ट्री गर्छन्, एउटा लो पोइन्ट कन्फर्म भयो भने बिस्तारै इन्ट्री गर्छन्, त्यसपछि मार्केट बढ्न थालेपछि भोल्युम आवश्यक त्यो आफसे आफ चाहिँ धेरै धेरै आउन थाल्छ। त्यो त पास्ट हिस्ट्रीहरू हेर्दा पनि हामीले त्यही नै देख्छौँ। त्यसपछि मैले तपाईँहरूलाई हिजो एउटा कुरा भनेको थिएँ, के भनेको थिएँ भन्दाखेरि चाहिँ मार्केट चाहिँ यो 2450 र त्यसपछि यो 2346 होइन, 2350 भनौँ हामी एभरेजमा 2350 र 2450 को बिचको रेन्जमा रहन्छ भनेदेखि चाहिँ मार्केट चाहिँ यो लेभलमा कन्सोलिडेट हुन सक्ने र यदि यो 2350लाई चाहिँ क्लोजिङ बेसिसमा मार्केटले ब्रिज गर्दैन भनेदेखि चाहिँ त्यसपछि अर्को लो हामीले एक्सपेक्ट गर्दैनौँ होइन। र यदि 2350लाई ब्रिज गर्छ भनेदेखि मार्केटले चाहिँ अस्ति नैको लो 2260लाई चाहिँ टेस्ट गर्न जाने प्रोबेबिलिटी म्याक्सिमम हुन्छ, त्यो प्रोबेबिलिटी चाहिँ बढेर जान्छ भनेर एउटा कुरा गरेका थियौँ। तर यो 2350 को लोलाई, यो 2350 को लेभललाई चाहिँ मार्केटले ब्रिज गरेन, त्यसलाई चाहिँ क्लोजिङ बेसिसमा ब्रेकआउट दिन सकेन र त्यही लेभलको आसपासमा सपोर्ट बनाएर चाहिँ मार्केट हिजो फर्केको देखिन्छ भनेदेखि चाहिँ मार्केटले चाहिँ अब यो पहिलाको लोसम्म जाने हाम्रो जुन जान सक्ने भन्ने जुन प्रोबेबिलिटी थियो त्यो प्रोबेबिलिटी चाहिँ अब चाहिँ एकदमै कम भएको छ है त। र 2350 भन्दा तल जान्छ भनेदेखि चाहिँ त्यो प्रोबेबिलिटी चाहिँ अझै पनि यो कायम रहन्छ। तर मार्केट 2415मा आइसक्यो भनेपछि अब अप्परतिर चाहिँ माथिल्लो लाइनतिर चाहिँ ब्रेकआउट दिन सक्ने प्रोबेबिलिटी हुन्छ। र अर्को हाम्रो मार्केटमा पोजिटिभ हुनको लागि अलिकति एटलिस्टमा पनि एक हप्तासम्म यो अप्पर ट्रेन्ड लाइनसम्म मार्केट जान्छ होइन, यसरी यो अप्पर ट्रेन्ड लाइनसम्म चाहिँ मार्केट जान्छ भनेर एउटा कन्फर्मेसन पाउनको लागि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यदि मार्केटमा यो सुपर ट्रेन्डको फ्याक्टर 2 ले बाई सिग्नल दिन्छ, हामीले पोइन्टमा भन्नुपर्दाखेरि 2450 भन्दा मार्केट माथि क्लोजिङ दिन सफल हुन्छ भनेदेखि हामीले बियर मिनिमममा पनि एटलिस्टमा पनि यो अप्पर ट्रेन्ड लाइनसम्म चाहिँ नेप्सेको र्याली चाहिँ एक्सपेक्ट गर्न सक्छौँ। अब यसलाई ब्रेकआउट गऱ्यो भने छुट्टै कुरो, नत्र भनेदेखि एटलिस्टमा पनि होइन थोरै पनि यो अप्पर ट्रेन्ड लाइनसम्म चाहिँ हामीले यो एक्सपेक्टेसन राख्न सक्छौँ यदि 2450लाई मार्केटले ब्रिज गर्छ भनेदेखि है त। अनि त्यसपछि हाम्रो अब त्यति नै भने मैले एनालाइसिस, मार्केट पोजिटिभ देखिएको छ, अस्तितिरको जस्तो जुन एक दिन बढ्ने त्यसपछि रेड क्यान्डल बनाउने त्यस्तो खालको राइज छैन मार्केटमा। आजको राइज तपाईँहरूले हेर्नुभयो भने एकदम शान्त तरिकाले मार्केट अलिकति बढ्दै करेक्सन आउँदै बढ्दै करेक्सन आउँदै मान्छेले बेच्दै बढ्दै करेक्सन आउँदै त्यो तरिकाले बढेको छ, एकैचोटि वात्त बढेको छैन होइन। अब मार्केटमा प्याटर्नहरू पनि राम्रो देखिएको छ, इन्भर्टेड हेड एन्ड सोल्डर बनेको छ। त्यसपछि म्यागडीमा पनि मैले म्यागडीको कुरा गर्न बिर्सेँ, म्यागडीमा पनि हाम्रो यहाँनिर हेर्ने हो भनेदेखि बुलिस डाइभर्जेन्स फर्म हुन लागेको जस्तो देखेको छ। यो लो पोइन्टभन्दा यो लो पोइन्ट चाहिँ माथि नै छ होइन, म्याग्डीले पोजिटिभ क्रस ओभर देला जस्तो हुन थालिसक्यो। तर हाम्रो यहाँनिर यो चार्टमा चाहिँ हाम्रो प्राइस एक्सनमा चाहिँ के छ त भन्दाखेरि यो लो पोइन्ट भन्दा यो लो पोइन्ट तल छ भनेपछि बुलिस डाइभर्जेन्स फर्म हुन लागेको छ। यदि यो बुलिस डाइभर्जेन्स कन्फर्म हुन्छ भनेदेखि चाहिँ नेप्सेको र्याली चाहिँ एकदमै राम्रो फ्यान्टास्टिक खालको र्याली चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ है त। र त्यही भएर मैले देखेको कुराहरू कुन कुन इभिडेन्सले गर्दाखेरि चाहिँ मार्केटको राइज चाहिँ एक दिन बढ्ने त्यसपछि घट्ने खालको राइज चाहिँ त्यस्तो खालको राइज चाहिँ छैन। आफूसँग भएको स्टक होल्ड गरेर राख्न रिकमेन्ड गरिन्छ। हामीले पहिले अलि अगाडिदेखि नै त्यही गर्न रिकमेन्ड गरिराखेको हो, यो तल्लो लेभलमा चाहिँ नबेच्दा राम्रो हुन्छ भनेर। तर नयाँ इन्ट्रीको लागि नयाँ बाई गर्न चाहनुहुन्छ भनेदेखि यो सुपर ट्रेन्डको फ्याक्टर टूले यो बाई सिग्नल जेनेरेट गरेपछि त्यसपछि चाहिँ मजासँगले अलि ठुलो एमाउन्ट पनि मार्केटमा लगानी गर्नु होला, होइन भनेदेखि अहिलेको लागि चाहिँ भएको होल्ड गरेर मार्केटलाई अब्जर्भ गरेर त्यसपछि त्यो तरिकाले चाहिँ यो 2450लाई ब्रेकआउट गरेपछि त्यसपछि चाहिँ अब तपाईँ चाहिँ राम्रो एमाउन्टमा चाहिँ पैसा लगानी गर्न सक्नुहुन्छ है त। मैले त्यही नै भने अहिलेको लागि। र हाम्रो टेक्निकल एनालाइसिसको अनलाइन क्लास लिन यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरूले मलाई मेरो फेसबुक पेजमा मेसेज पठाउन सक्नुहुन्छ। फेसबुक पेजको लिङ्क चाहिँ तल मैले पिन कमेन्टमा राखिदिएको छु है त। हस्, thank you.